नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज आइतबार प्रदेश एक सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा।
झापाको शिवसताक्षी नगरपालिकाका 29 वर्षीय युवा गोमन सिंह मगरको हत्या सार्वजनिक गरिएको छ। गत मंगलबार साँझदेखि बेपत्ता मगरको शव बुधबार स्थानीय रतुवामाई वृक्षारोपण आयोजनाको जंगलमा फेला परेको थियो। शव फेला परेपछि प्रहरीले संघीय प्रहरी इकाइ धरानबाट तालिम प्राप्त कुकुरको सहायतामा घटनाको अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मंगलबार साँझ घरबाट निस्किएका थिए। उनको हत्या आरोपमा प्रहरीले एकजना मृतकै साथीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार मगर गत माघ महिनामा बहराइनबाट नेपाल आएका थिए। पक्राउ परेका व्यक्ति पनि बहराइनबाट फर्किएका व्यक्ति हुन्। दुईजना बीच लेनदेनको विवाद हत्यासम्म पुगेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले घटनाको विषयमा थप अनुसन्धान गरिरहेको छ। वर्ष दिनका लागि खाद्यान्न जोहो गर्न लगाइएको धान उत्पादन वृद्धि गर्न चाहिने मल उपलब्ध नहुँदा मोरङका किसान चिन्तित भएका छन्। धान बालीका लागि आवश्यक पर्ने युरिया मल अहिले हाल्नुपर्ने बेलामा उपलब्ध नहुँदा किसानहरू चिन्तित बनेका हुन्। विराटनगर 8 मा रहेको कदमाहा कृषि सहकारीले किसानलाई विगत एक हप्तादेखि मल उपलब्ध गराउने भने पनि दिनभरि बस्दा पनि युरिया मल उपलब्ध नगराउँदा किसानले विराटनगर धरान सडकमा शिव मन्दिर चोकमा बुधबार सडक अवरुद्ध समेत गरेका थिए। धान बालीको उत्पादनबाट वर्षदिनको दैनिक घर खर्च एवं परिवार पालन पोषण गर्नुपर्नेमा अहिले मल नपाउँदा किसानहरू चिन्तित बनेका छन्। सहकारीले दैनिक रूपमा बोलाउने तर मल उपलब्ध नगराई बेलुकी चर्को मूल्य लिई व्यापारीलाई कालोबजारीमा उपलब्ध गराउने गरेको किसानहरूले आरोप लगाएका छन्। विराटनगर महानगरपालिकाबाट अघिल्लो वर्ष सिर्जना भएको 85 करोड रुपैयाँको दायित्व चालु आर्थिक वर्ष 2077-78 का लागि सरेको छ। निर्माण सम्पन्न भइसकेका योजनाहरूको समेत भुक्तानी बाँकी भई दायित्व सरेका कारण चालु वर्षको योजना कटौती गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। कोरोना महामारीका कारण असहज अवस्था उत्पन्न भई राजस्व आम्दानीमा असर परेको र सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान, सामान्यीकरण अनुदान आदि प्राप्त हुन नसक्दा महानगरपालिकामा भुक्तानीका लागि स्रोत अभाव भएको थियो। गत आर्थिक वर्षमा स्रोत सुनिश्चित गरी दायित्व सिर्जना भएका तर कार्य प्रारम्भ नभएका योजना बाहेक महानगरपालिकाले गत असार मसान्तसम्म करिब 60 करोड रुपैयाँ भुक्तानी गर्न सकेन। विराटनगर 10 मधुमारामा पानी निकासका लागि निर्माण गर्नुपर्ने नालाका लागि विनियोजन भएको 2 करोड, वीरेन्द्र सभागृह मर्मतका लागि विनियोजन भएको 23 करोड, तारणी प्रसाद सञ्चार ग्राम निर्माणको करिब 5 करोड, गुरुकुल नाटक घरको लागि करिब 3 करोड, आकाशी पुलको काम बन्दाबन्दीका कारण ठेक्का सम्झौता भएर पनि अघिल्लो आर्थिक वर्षमा निर्माण कार्य अघि बढाउन नसकिएको दायित्व सरेको हो। महानगरपालिकाले उपभोक्ता समिति मार्फत निर्माण गरेको योजनाहरूको पनि भुक्तानी दिन सकेको छैन। महानगरले उपभोक्ता समितिहरूलाई भुक्तानी गर्न बाँकी रकम करिब 50 करोड भन्दा बढी रहेको योजना महाशाखाका प्रमुख गोपाल पोखरेलले जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाले अघिल्लो आर्थिक वर्षमा अनुमान गरेको राजस्व आम्दानी लक्ष्य अनुसार नभएपछि पनि आम्दानी खर्चको सन्तुलन मिलाउन महानगरपालिकालाई कठिन भएको हो। विराटनगर महानगरपालिकाले अघिल्लो आर्थिक वर्ष 2076-77 मा 58 करोड आन्तरिक आम्दानी हुने लक्ष्य राखेकोमा 30 करोड मात्र प्राप्त गरेको थियो। आन्तरिक आम्दानीको लक्ष्य करिब 55% खुम्चिएपछि महानगरले सञ्चालन गरेको अधिकांश योजनाहरूको भुक्तानीमा असर परेको छ। यस्तै संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदान रकम र अन्य अनुदान पनि कोरोना महामारीका कारण लक्ष्य अनुसार प्राप्त नभएका कारण ठूलो दायित्व सिर्जना हुन पुगेको महानगरले जनाएको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले संघीय सरकारले विराटनगर महानगरपालिकालाई करिब 86 करोड सामान्यीकरण अनुदान विनियोजन गरेको छ। तर भुक्तानी दायित्व नै 85 करोड रहेका कारण चालु वर्षको योजनामा समेत असर पर्ने देखिएको छ।
इलाममा चिया हेर्न र खरिद गर्न आउने विदेशीको संख्या शून्य भएको छ। कोरोना संक्रमण र लकडाउनका कारण चिया खरिदका लागि विदेशीहरू आउने छाडेको स्थानीयले बताएका छन्। चैतदेखि दशैं अघिसम्मको समयमा चियाका लागि बढी विदेशी आउने सिजन हो, तर यसपटक कोरोना महामारीले चियाका लागि आउने विदेशी खरिदकर्ताको संख्या शून्य छ, जसले गर्दा चिया उद्योग र बगानमा चिया खरिदकर्ताको चाप कम भएको छ भने चिया बिक्री पनि अत्यन्तै कम भइरहेको छ। कोरोनाकै कारण यस वर्ष विदेशी खरिदकर्ता चाहेर पनि नेपाल आउन नसकेको इलाम नगरपालिका स्थित ग्रीन हिल अर्थोडक्स चिया उद्योग सागेजुङका सञ्चालक टङ्क दाहालले बताउनुभयो। दाहालका अनुसार गएको 5 वर्षदेखि लगातार उद्योगमा विदेशी ग्राहक आउने गरेका थिए, तर यसपटक भने एकजना पनि आउन सकेका छैनन्। जापान, अमेरिका, जर्मनी, चीन, फ्रान्स लगायतका साथै भारतमा समेत आफ्नो उद्योगको चिया निर्यात हुने गरेको सञ्चालक दाहालको भनाइ छ। चियाको मुख्य सिजन चैत वैशाखमै उद्योगले लकडाउन खेप्नु पर्यो। उद्योगीले यही सिजनमा अधिकतम फाइदा लिन सक्नुपर्ने भए पनि यसपटक भने कोरोनाले विदेशमा चिया जान सकेन। लकडाउन सकिए पनि कोरोनाको प्रकोप बढ्दा धेरै उद्योगीले घाटा समेत बेहोर्नु परेको छ। नेपालबाट भारतसहित जापान, अस्ट्रेलिया, अमेरिका, नर्वे लगायतका देशहरूमा चिया निर्यात हुने गरेको छ। ताप्लेजुङमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। फुङलिङ 10 बस्ने 30 वर्षीय दुर्गा विष्ट भट्टराईको चट्याङ लागेर मृत्यु भएको हो। मंगलबार अपराह्न 4:45 बजे घर बाहिर रहेको अवस्थामा उहाँलाई चट्याङ लागेको थियो। चट्याङ लागेर घाइते हुनुभएकी उहाँलाई जिल्ला अस्पताल ताप्लेजुङमा लगिएको थियो। उहाँको सोही दिन राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। धनकुटामा सांसददेखि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीका नेतृत्वकर्ताहरू नै होम आइसोलेसनमा रहेका छन्। गएको शनिबार जिल्ला अस्पताल धनकुटालाई 100 बेडको अस्पताल बनाउन स्थलगत निरीक्षण गर्न धनकुटा आएका प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई कोरोना पुष्टि भएपछि धनकुटाका सांसददेखि जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीका नेतृत्वकर्ताहरू नै होम आइसोलेसनमा रहेका हुन्। नेतृत्वकर्ता नै होम आइसोलेसनमा पुगेपछि कोभिड नियन्त्रणमा समस्या हुने देखिएको छ। सरकारले कोरोना रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका नेतृत्वकर्ताहरू होम क्वारेन्टिनमा रहे पनि कामकाजमा भने कुनै समस्या नरहेको धनकुटाका प्रमुख जिल्ला अधिकारी केशवप्रसाद विमलीले बताउनुभयो। उहाँले भेटघाट तथा बैठक नभए पनि प्रविधिको प्रयोग गरेर काम गरिरहेको बताउनुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अधिकांश सदस्यहरू होम क्वारेन्टिनमा रहेपछि गत 17 गते धनकुटामा थप भएको निषेधाज्ञा सो समितिका सदस्यहरूसँग टेलिफोनबाट सल्लाह गरी थप गरिएको विमलीले बताउनुभयो। होम क्वारेन्टिनमा रहेकाहरूमा धनकुटाबाट प्रतिनिधित्व गर्ने सांसदहरू, जिल्ला समन्वय समितिका जनप्रतिनिधि, धनकुटा नगरपालिकाका जनप्रतिनिधि, विभिन्न कार्यालयका प्रमुखहरू, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका सदस्यहरू, राजनीतिक दलका स्थानीय नेताहरू, जिल्ला अस्पतालका डाक्टरहरू र केही पत्रकार गरी 20 जना रहेका छन्। उनीहरू मन्त्री सहभागी कार्यक्रममा सहभागी भएका थिए। खोटाङमा अज्ञात समूहबाट दाजु बहिनीको विभत्स हत्या गरिएको छ। खोटाङको जन्तेढङ्गा गाउँपालिका 4 डम्बरखु शिवालयको सामाताङमा 86 वर्षीय इन्द्रबहादुर श्रेष्ठ र उनकी बहिनी 62 वर्षीय गोपीमाया श्रेष्ठको हत्या भएको हो। शुक्रबार साँझ विभत्स हत्या भएको अवस्थामा स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको हत्याको कारण अहिलेसम्म खुलेको छैन, तर उनीहरूसँग बहुमूल्य धातु रहेको र त्यही लुट्नका लागि हत्या गरिएको हुन सक्ने स्थानीयको अनुमान छ। प्रहरी कार्यालय खोटाङले घटनाको विषयमा छानबिन गरिरहेको जनाएको छ।
प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।